केपी शर्मा ओलीले के भन्नुभएको छ भने 6 महिनाभित्र म सरकार आयो भने ग्यास प्रत्येकको चुल्हा चुल्हामा बालिदिन्छु भनेर भन्नुभएको छ। के कसरी हेर्नु भएको छ तपाईँले यो कुरा?
जुन केपी शर्मा ओली एमालेका सभापति अध्यक्षज्यू हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीको पदमा बस्दा त ग्यास चुल्हाहरू घर घरमा पानी पुर्याउन सक्नु भएन, रेल पुर्याउन सक्नु भएन।
एकचोटि त नाकाबन्दी भएर दाउराले भात पकाएर खाएको, स्टोभमा भात पकाएर खाएको हामीलाई थाहा छ त्यो पनि।
अब उहाँ प्रधानमन्त्री पदमा बसेर त कुर्सीमा बसेर त जनताको लागि घरमा ग्यास पनि पुर्याउनु भएन, पानी पनि पुर्याउनु भएन, रेल पनि पुर्याउनु भएन भन्ने हामीलाई थाहा छ। भनेपछि अहिले सरकारबाट बाहिर भइसकेपछि अनि फेरि म 6 महिनापछि चाहिँ ग्यासको पाइप चाहिँ घर घरमा पुर्याउँछु भन्दाखेरि चाहिँ यसरी 5 औँलाले यसो घुमाएर नि केपी शर्माको गालीमा ड्याम ड्याम हान्नुपर्छ। अनि जिन्दगीमा पनि बोल्दैन क्या, यस्तो उटपटाङ कुराहरू चाहिँ गर्दैन क्या।
उत्पटकै हो यसलाई, यो भिजन होइन,
उटपटाङ कुरै हो। उखान टुकान भन्दा भन्दा अहिले सरकारमा छैन नि, सरकार बाहिर बसिरहेको बेलामा यस्तो वाहियात कुरा गर्नुहुन्छ।
त्यही भिजन लगेर त्यही
के भनेको 6 महिनापछि सरकारमा गएपछि म के अरे ग्यास घर घरमा पुर्याइदिन्छु। कहाँबाट आय स्रोत छ, कहाँबाट आम्दानी छ? के नेपाल सरकारसँग यत्रो बजेट छ? आज यस्तो प्रत्येक जन्मिने बित्तिकमै 90-91 हजार त बच्चाको टाउकोमा ऋण लागेको छ नेपाली नागरिकमा।
लागेको छ। 1 लाख पुगिसक्यो दाइ अस्तिबाट बढेर।
1 लाख पुग्यो हेर्नुहोस् त, कति भनौँ न, अब 50 खरब भयो भने त यो देश चाहिँ विदेशको हातमा नजाला भन्ने छैन।
हो,
अब 30 खरब त भइसक्यो छ नि।
छैन, हो, श्रीलङ्का जस्तै भइहाल्छ नि दाइ, भइहाल्छ नि।
श्रीलङ्का जस्तै यस्तो अवस्थाको देश सिर्जना गरिरहेछ भनेपछि यी नेताहरूले देश बनाउनुको लागि भाषणबाजी गरेको होइन, देशलाई डुबाउनु।
हो,
त्यसबाट त नेपाली जनता सचेत हो।
त्यो कार्ड फालेर, यहाँ सुन्नु न, त्यो कार्ड फालेर तपाईँको सेन्टिमेन्ट भोट लिएर प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ क्या।
यस्ता नेताहरूको कुरामा नलाग तपाईँहरू भनेको म। अब यसमा त नेतालाई भन्दा पनि जनतालाई सचेत गराउनु पर्छ हामीले, किनभने म गणेश बज्राचार्य एउटा नेपालको एउटा जिम्मेवारी नागरिक भएको कारणले गर्दाखेरि र राप्रपा पार्टीको केन्द्रीय सदस्य भएको कारणले गर्दा पनि होइन आफ्नो कर्तव्य पनि निभाउनु पर्छ।
त्यही त के भन्न चाहनुहुन्छ?
र म भन्न के चाहन्छु भने यस्ता भ्रष्टाचारहरू नेता दल पार्टीहरूलाई चाहिँ उम्मेदवारहरूलाई चाहिँ भोट नदिनुहोस्।
पर्यो हो। यहाँ
देशलाई कङ्गाल बनाउनु, देशलाई बर्बाद गर्नको, नेपाली नागरिकलाई बेरोजगार बनाएर चाहिँ खाडी मुलुकमा पठाउने यही दल पार्टी नेताकै ठुलो हात छ।
बरु आनन्दले सुतेर घरमा बसे हुन्छ होइन।
त्यस कारणले त्यस्ता उम्मेदवारहरूलाई भोट दिनुहोस् जो इमान्दार, चोखो छ, गरिब छ, मजदुर, लेबर, कुल्ली काम गरेको छ भने पनि त्यस्ता उम्मेदवार सच्चा देशभक्त, राष्ट्रभक्तलाई भोट दिनुहोस्। तर यस्ता ठगहरू, नेताहरू, दल पार्टीलाई कसैलाई पनि भोट नदिनुहोस्।
राप्रपामा यतिखेर अलिकति माहौल बनेको जस्तो देखिरहेको छु नि होइन। राजेन्द्र कुमार लिङ्गदेन, त्यस पछाडि यता के अरे
कमल थापा।
कमल थापा, अनि तिनजनाको चाहिँ एउटा गठबन्धन होइन राम्रो भइरहेको यस्तो चाहिँ मैले न्युज देखिरहेको थिएँ। के हो त यो खासमा?
अब देशको आवश्यकता छ, देश बचाउने यो गठन हो क्या।
एकदम हो।
जस्तै मर्च भएको छ नि, आज 3टा दल पार्टी चाहिँ एक ठाउँमा आएर चाहिँ आज देश बचाउनुको लागि चाहिँ होइन मर्च भएको हामी दल, जस्तै नेपाल नागरिक पार्टी, अर्को चाहिँ एउटा के साझा के विवेकशील पार्टी र
विवेकशील साझा पार्टीका रविन्द्र मिश्रा आउनु भएको छ उपाध्यक्ष भएर अहिले होइन,
त्यो उहाँ त पहिले आउनुभएको, उपाध्यक्षमा हुनुहुन्छ।
पहिला आउनुभएको, अहिले उपाध्यक्षमा हुनुहुन्छ।
उहाँ जस्ता देशको लागि चाहिँ एकदम भनौँ न आवश्यकता हो क्या। रविन्द्र मिश्रा जस्ता बौद्धिक व्यक्तिहरूको चाहिँ राप्रपामा चाहिँ प्रवेश हुनु, राप्रपा पार्टीलाई अगाडि बढाउनु एकदम राम्रो, किनभने अहिलेको आवश्यकता हो। जस्तै अरू दल पार्टीमा पनि त रविन्द्र मिश्रा जानु सक्थ्यो नि त, किनभने अरू दल पार्टीमा चाहिँ आरोपै आरोप मात्रै लागेका छन् क्या। अहिले जति पनि बौद्धिक व्यक्तिहरूले चाहिँ बेदाग लागेको पार्टी को हो भनेर चाहिँ रिसर्च गर्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू कोही पनि देखेन।
है।
अहिलेको नयाँ पार्टी भन्ने, अब तपाईँलाई नामै लिएर भन्दाखेरि रवि लामिछानेको पार्टी हेर्नुहोस्, आज हेर्नुहोस् कति विवादै विवाद, यति विवाद छ कि विवाद सुल्झाउँदा सुल्झाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी ध्वस्त होला भन्ने चाहिँ मलाई चिन्ता लागिरहेछ है।
है।
सत्य कुरा बोलेको छु मैले, कुनै रिस गरेर डा गरेर भनेको कुरा होइन।
राप्रपा नेपाल देश बनाउने हो कि देश जलाउने हो, दुईटामा एउटा भन्नुहोस् के छ?
राप्रपा नेपाल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको देश बनाउने हो, नेपाली जनताको भविष्य दाता हो, देशलाई जहिले पनि सही दिशातिर लाने राप्रपा पार्टी हो। यसरी बुझ्नुहोस्। अरू पार्टी पनि होलान्, तर अरू पार्टी भए तापनि पार्टी सञ्चालन गर्ने ती पात्रहरू चाहिँ खराब भएको कारणले गर्दाखेरि आज हेर्नुहोस् न, ठुला दल पार्टीहरू भन्ने पार्टी दलहरू आज खुम्चेर सानो भइरहेछ। आज जनतासँग भोट माग्न जानु पनि डराउने अवस्था छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेनको पार्टी आज गौरव गर्ने पार्टी छ।
अहिले भोट माग्न को डराइराख्नु भएको छ? सबैजना गइरहेको छ त्यतिखेर। केपी शर्मा ओली अब आफ्नो गृह जिल्लामा गइराख्नु भएको छ, बालेन्द्र शाह तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार मङ्गल सबै ठाउँमा डुलिराख्नु भएको छ तपाईँ।
चारै दिशा पूर्व पश्चिम उत्तर दक्षिणतिर जानु त भइरहेछ, तर जयरामजी कि टाढैबाट 100 कोस टाढाबाट चाहिँ मलाई भोट दिनु है भन्दै हिँड्नुपर्ने अवस्था भइरहेछ।
यतिखेर तपाईँको पाथी भारामा गएर उहाँले तपाईँको देवीको दर्शन गरेर, खुवालुङमा गएर तपाईँको किरातेश्वरको दर्शन गरेर, फेरि तपाईँको यतिखेर चर्चमा गएर पनि एकदमै उहाँले आमेन, उहाँलाई जिताउनु जिताउनु आमेन भनेर उहाँको श्रीमतीले चर्चमा गएर प्रार्थना गरेको भिडियो तपाईँले हेर्नुभयो होला नि त, होइन?
हजुर हेरे,
कुना कुना पुगिसक्नु भएको छ राजसभा घन्टी बजाएर, के भन्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस् त, यसलाई म के भन्छु भने हगाए भन्दा पदाई ठुलो, हग्नेला भन्दा पनि देख्नेला लाज जस्तो भइसक्यो। यो के गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले? अलिकति ठिक छ, आफ्नो श्रीमानको लागि प्रधानमन्त्री बनाउनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई खल्लामा राखिदिने, यस्तो पनि हुन्छ।
प्रचार गरे होला नि त, चुनाव लागेको छ।
पार्टी भनेको त कुनै व्यक्तिको चाहिँ पाकिटको खल्ती होइन क्या, पाइन्टको खल्ती होइन। पार्टी भन्ने कुनै पनि दलको पार्टी होस्, त्यो सबैको लागि हो क्या, जनताको लागि हो, देशको लागि हो। तर यहाँ के गर्ने, पार्टीलाई चाहिँ आफ्नो पाइन्टको खल्ती बनायो क्या। त्यस कारणले आज हरेक पार्टीमा हेर्नुहोस्, त्यस्ता त्यस्ता पात्रको कारणले गर्दाखेरि आज राम्रो राम्रो पार्टी दलहरू पनि बदनाम भएका छन्, आज हाँसोको पात्र भइरहेछन्।
एकदम हो, एकदम
यस्तो गलत काम गर्नु हुँदैन। ठिक छ, तपाईँ कुनै पनि धर्ममा जानु सक्नुहुन्छ, कुनै पनि मठ मन्दिरमा जानु सक्नुहुन्छ, तर ढोङ्गी बनेर होइन क्या, सच्चा मन लिएर जानुपर्छ। देश र राष्ट्रिय जनताको लागि, हितको लागि जानुपर्छ।
एकदम हो।
यदि तपाईँ त्यो देश र राष्ट्रिय जनताको हितको लागि केही काम गर्छु भनेर मन्दिर जानुहोस्, चर्च जानुहोस्, मुस्लिम पनि जानुहोस्, जहाँ पनि जानुहोस्, तर स्वच्छ भावनाले,
अब त्यही मस्जिद जानु मात्रै बाँकी छ के, होइन? मस्जिद त उहाँ गइहाल्नुहुन्छ, उहाँ फेरि तराईवासी पनि हुनुहुन्छ।
स्वच्छ भावना, किनभने सबै नेपालीहरू नेपालमा अटाउने सबैले अधिकार पाउनुपर्छ नेपाली भएका नाताले। तर विदेशीहरूलाई चाहिँ देशमा चाहिँ यसरी चाहिँ नेपालीलाई पाखा लगाएर विदेशीलाई चाहिँ यहाँनिर भनौँ न स्थापना गर्ने त्यो देशद्रोही काम चाहिँ नगर्नुहोस्। आज नेपालीको पहिचान आज विलय भएर गइरहेछ। नेपाली भनेपछि छेत्री, बाहुन, राई, लिम्बू, मगर मात्रै होइन, मुस्लिम पनि नेपाली छन्, क्रिस्चियन पनि नेपाली छन्, हरेक जात जातिका नेपाली छन्।
त्यही त, छन् छन् छन्,
तर तिनीहरूको अपमान नगर्नुहोस्।
एकदम हो,
आज नेपाली मुस्लिमको कति अपमान भइरहेछ, आज क्रिस्चियन नेपालीको कति अपमान भइरहेछ। यो के तपाईँ हामीले अधिकार दिएको होइन। जब नेपाल बन्यो त्यो दिनदेखि लिएर आज क्रिस्चियन पनि एउटा नेपाली क्रिस्चियन भएर बसेका छन्, नेपाली मुस्लिम भनेर बसिरहेछन्। उनले पनि देशको लागि, राष्ट्रको लागि योगदान दिएको छ।
त्यही त,
आज हेर्नुहोस्, घुसपेटियाले आज ती नेपाली मुस्लिम र नेपाली क्रिस्चियनको नाममा चाहिँ विदेशबाट आएका देशलाई तबाह गर्नका लागि, देशलाई बर्बाद गर्नलाई, देशलाई दुर्घटनामा लानुको लागि, आज देशलाई तबाह गर्नुको लागि, देशलाई टुक्रा टुक्रा गर्नुको लागि हेर्नुहोस् त कति षड्यन्त्र भइरहेछ। के अब नेपालीले यो बुझ्ने आवश्यकता छ कि छैन?
बुझ्नु पर्यो नि त,
आज दल पार्टीको नाममा आज देशलाई तबाह गइरहेछ।
एकदम।
आज एक नेपालीले अर्को नेपालीलाई हेर्ने बाहेक अरू केही पनि गर्नु सक्ने अवस्था छैन। कहाँ छ राष्ट्रियवाद?
होइन गणेश दाई, जस्तो मैले नबुझेको कुरा नि, जस्तो भनौँ न, बालेन्द्र शाह हिजोको दिनमा काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो होइन?
कहाँ छ राष्ट्रियवाद? आज कुन दल पार्टीमा छ? हजुर,
उहाँ मेयरमा हुँदाखेरि, जनआन्दोलन हुँदाखेरि चाहिँ नेपालको सरकारसम्म गठन गर्न सक्ने शक्ति पहुँच उहाँबाट कहाँबाट आउँछ? उहाँलाई मेयर ठुलो कि प्रधानमन्त्री भन्दा मेयर ठुलो हो र?
त्यही त म बारम्बार नेपाली जनतालाई एउटा सचेत गर्न चाहन्छु क्या।
के छ गणेश दाई यसको पछाडि भन्नु न?
मेयर भनेको यसको पनि बाहिरी शक्ति छ।
उहाँको शक्ति हो कि अरू शक्तिले जोड्या छ, के हो? उहाँलाई परिचालन गर्ने हो कि
उहाँको शक्ति त मेयरको पदसम्म मात्रै हो, सीमित।
त्यति हो?
एउटा नगरको मात्रै मेयर हो, त्योभन्दा बाहेक अरू शक्ति प्रदान उहाँले ल्याउन सक्नुहुन्न। त्यसकारण उहाँले ल्याउने भनेको विदेशी शक्ति हो। त्यही विदेशी शक्तिको कारणले गर्दाखेरि आज सरकार पनि दुई तिहाईको सरकार ढल्यो। यो बालेनकै नेतृत्वमा हो, डिजाइनमा हो। यो त म दिल खोलेर भन्न सक्छु। आज बालेन 81 घन्टीमा जानु पनि यिनीहरूको पहिल्यैदेखि प्लान थियो, सेटिङ थियो।
एकदम हो।
किनभने यति वर्ष
अनि बिचमा एकचोटि नाटक गरिरहेको थियो नि, मजाले मिटिङ बस्यो कुमार बेनको घरमा होइन, रातारात गएर फेरि लौरो बिउजाउँछु भनेर एउटा पार्टी दर्ता गर्नु भएको छ।
हजुर हो गर्यो नि भित्रभित्र या षड्यन्त्र रूपले। जस्तै हात्तीको दाँत हुन्छ नि, दुईटा हुन्छ, एउटा देखाउने एउटा चबाउने, त्यस्तो।
ए त्यसो हो,
अर्को कुरा के भन्न चाहन्छु तपाईँलाई, म एउटा कुरा जानकारी के गराउँछु, नेपालीको आँखामा कति धुल छोपेको रवि लामिछाने र बालेन शाहले। हेर्नुहोस्, म एउटा कुरा, एउटा सबैलाई थाहा भएको कुरा, त्यो कुरा चाहिँ अहिले मानिसहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता समर्थनहरूले वास्ते गरेन क्या, बिर्सिसकेको छ। त्यो कुरा के भन्दा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बालेन शाहलाई स्पष्टीकरण सोधेको हो कि होइन?
त्यही त,
मन्त्रालयमा बोलाएको हो कि होइन बालेन शाहलाई? जो कि प्रधानमन्त्रीको आह्वान गर्दा पनि बालेन शाहले नटेरिकन प्रधानमन्त्रीको आह्वानलाई ठुक्राएको हो कि होइन?
हो नि,
यो घटना त हामीले थाहा छ नि। तर त्यतिखेर हामीले बालेनलाई चाहिँ कति हामीले सपोर्ट गरेका थिए, कति एउटा राम्रो बालेन भनेर कसैको भ्रष्टाचारहरूको अगाडि झुक्दैन, प्रधानमन्त्रीले बोलाउँदा पनि त्यस्ता भ्रष्टाचार प्रधानमन्त्रीले बोलाउँदा पनि भ्रष्टाचार बोलाउँदा पनि बालेन शाह झुकेन गएन भनेर बालेनको हामीले तारिफ गरि नि।
गएन हो।
तर यहाँ हेर्नु त सेटिङ कस्तो रहेछ, एकदम सेटिङ हेर्नुहोस् त कस्तो रहेछ, नेपाली जनताले बुझ्नै सकेन।
त्यो त ढोङ रहेछ क्यारे है।
यो पनि बुझ्नुको कारण पनि कसरी भयो भन्दाखेरि नेपाली जनताको आँखा कसरी खुलेन जेनजीको आन्दोलनले। त्यतिखेर गृहमन्त्री रवि लामिछाने हुँदाखेरि यिनीहरू नाटक गरेर चाहिँ बालेनलाई पनि एक्सन लिनुको लागि त गृहमन्त्रीले चाहिँ कदम चलाउने जस्तो हल्ला भएको थियो नि त। त्यस कारणले बालेन शाह चाहिँ गएर रवि लामिछानेलाई भेटेको थियो नि आफ्नो मन्त्रालयमा।
भएको
त्यसपछि अन्त बालेनले चाहिँ एउटा चाहिँ आक्रोश व्यक्त गरेको थिएन रवि लामिछानेको विषयमा। तर जनतालाई यति भरम पऱ्यो कि बालेन भनेको बालेन हो भनेर चाहिँ एउटा चाहिँ बालेनको एउटा अर्कै भनौँ त्यस वातावरण बनेको थियो, हो किन?
ब्रान्डिङ गर्यो, ब्रान्डिङ गरेर
बालेनको एउटा पहिचान थियो, बालेन त बालेन रहेछ, साँच्चीको बालेन रहेछ। गृहमन्त्रीकोमा पनि झुक्नु सकेन र प्रधानमन्त्रीको अगाडि पनि झुक्नु सकेन। मेयर भएर पनि यत्रो शक्तिशाली पावर रहेछ, पढे लेखेको इन्जिनियर डाक्टर बुद्धिजीवी रहेछ भनेर हामी अभियन्ता गणेश, म जस्तो गणेश बज्राचार्यले कति तारिफ गरेको थियो।
एकदम
तर हेर्नुहोस् त आज गणेश बज्राचार्यको आँखा त जेनजीको आन्दोलनले खोलिदियो। किनभने 78 जनालाई विद्यार्थी, जेनजीको विद्यार्थीलाई त उहाँले आह्वान गर्नुभएको नि, न त बालेन शाहले 22 गते त्यो स्टार्टअप लेखेको भए आज ती आन्दोलन 23 गतेको आन्दोलन विद्यार्थीहरू सायद यत्तिका हजारौँको सङ्ख्यामा चाहिँ माइती घर मण्डलामा आउँदैन थियो, बानेश्वर जाँदैन थियो होला।
त्यही त जाँदैन थियो होला हो। घुसपेट त पछाडिको कुरा हो त्यो, अब सुरुमा जम्मा भयो नि होइन, सुरुवात भइसके पछाडि।
तर तपाईँलाई एउटा घटना भन्छु, मलाई अहिले पनि त्यो बच्चा एउटा साधारण गरिब घरका एउटा छोरी, एउटा सरकारी स्कुलमा पढ्ने त्यो एउटा म एउटा कहानी यो तपाईँलाई भन्छु है, मेरो आँखाले देखेको ती नानीलाई गोली लागेछ, जुन संसद भवन बानेश्वर संसद भवन अगाडि नै डाइरेक्ट गोली लागेर ब्ल्याक ढलेको रहेछ कि।
हजुर हजुर। अनि
लाग्ने बित्तिकै त्यो बिचरा त्यो साना कलिला नानी भर्खर कति 10-12 वर्ष 13 वर्षको होला, 10-12 वर्ष 13 वर्षको एउटा छोरी, त्यो पनि एउटा गरिबको छोरी, त्यो एउटा स्कुल ड्रेस, सरकारी स्कुल ड्रेसमा, एउटा साधारण कपडामा स्कुल ड्रेसमा आएकोलाई गोली लागेर चारजनाले चाहिँ उसलाई चाहिँ चार बोकेर चाहिँ लगिरहेको थियो साइडमा आएको थियो।
अनि स्ट्रेचरमा बोकेर ल
बिचरा त्यो लाग्ने बित्तिकै डेड भइसकेको थियो। आज त्यो चेलीको कति त्यो छोरीको त्यो विद्यार्थीको कलिला विद्यार्थीको आज नाम निशान छैन।
छैन छैन हो।
आज ती कलिला विद्यार्थीको हेर्नुहोस् त,
अनि तिनीहरूको भोट, तिनीहरूको बाबाआमाले अभिभावकले यिनीहरूलाई भोट कसरी हाल्ने भनेको के?
त्यही त त्यो चेली उसले त संसार देखेको थिएन। त्यस्ता कलिलो विद्यार्थी 2-3 जना हेर्नुहोस् त, नाबालकमा हेर्नुहोस् त, आफ्नो ज्यान गुमाउनु पर्यो, आफ्नो सपना गुमाउनु पर्यो।
त्यही त नि है।
त्यस्तो कलिलालाई गोली लागेर शहीद हुँदा पनि यो बालेनले एउटा श्रद्धाञ्जली दिनु गएन।
एकदम
त्यसको आमा बुवालाई एउटा चाहिँ हार्दिक श्रद्धाञ्जली या समर्थन हैन, एउटा आश्वासन दिनु पनि जानु सकेन, गएन।
त्यही त भने हो नि, हो हो,
त्यसको पीडा छ मलाई। यस्तो पनि नेता नेता हुन्छ। म त्यत्तिकै विरोध गरेको होइन, जनतालाई माया गर्दैन कुनै नेता दल पार्टीले, त्यो नेता पनि होइन, पार्टी पनि होइन, त्यो जनतै होइन।
सही कुरा हो।
जनताको घाउमा जसले मलम लगाउँछ, जनताको आँसु पुछ्छ, जनताको दुःखमा साथ दिन्छ, त्यस्तो नेता चाहियो।
त्यही त।
त्यसकारण गणेश बज्राचार्य आज ती गरिब दुखी पीडित जनताको म नेता बन्न चाहन्छु। म जनताको नेता बन्न चाहन्छु। जनताको ती आवश्यकता चिजहरू पूर्ति गर्नुको लागि म तिनीहरूलाई भनौँ न, तिनीहरूको समस्यालाई हल गर्नुको लागि आज मजदुरको छोरा गणेश बज्राचार्य आज सडकमा चिच्याउँदै हिँडिरहेछ, बोल्दै हिँडिरहेछ, तपाईँको मिडियामा मार्फत बोल्दै हिँडिरहेछ।
हो हो
किन भन्दा अब जनताहरू सचेत हो, गरिबबाट मुक्त दिलाऊ। यो गरिबको कारणले गर्दाखेरि आज नेपाली जनताहरू अकालमा मरिरहेछ। आज त्यही गरिबको कारणले गर्दाखेरि यी दल पार्टीहरूले हामीलाई दासी बनाएको छ, गुलाम बनाएको छ।
हो नि,
यसबाट चाहिँ अब बाहिर निस्कौँ भनेर मैले त्यस्ता भ्रष्टाचारहरू दल पार्टी व्यक्ति अपराधीलाई मैले गाली गर्नु बाध्यता हो, रहरले होइन। कुनै दल पार्टीसँग मलाई डाहा रिस छैन। यो देशमा जनता नभए भने देश कहाँ रहन्छ? यो देश बचाउनुलाई नेपाली जनतालाई बचाऊ, नागरिकलाई बचाऊ, ती कलिला भाइ बहिनीहरू विद्यार्थीहरूलाई बचाऊ भन्ने मेरो इच्छा हो।
त्यही त हो नि। हो
मैले त्यही माग राखेको, किनभने भोलिको दिनमा कुनै पनि आमाको गर्भबाट जन्मेपछि छोराछोरी त्यो सडक छाप नहोस्, सडक छाप नहोस् भन्ने म यो सोच लिएर अगाडि बढिरहेको छु।
हो, अकालमै मर्न नपरोस्। हो
त्यस कारणले म जहिले पनि यी भ्रष्टाचारहरू सत्ता पावरमा कुर्सीमा बसेर भ्रष्टाचार गरेका छन् भने, दाग लागेका छन् भने त्यस्ता व्यक्तिलाई म खबरदार गर्छु, गाली गरिरहेको छु, त्यसलाई सजायको भागीदार बनाएरै छोड्छु। किनभने जबसम्म यस्ता अपराधीहरू गरिबको माथि गन्दी राजनीति गरेर गरिबलाई एउटा चाहिँ भनौँ भेडा बाख्रा सम्झेर गरिबलाई गरिबै बनाएर चाहिँ यिनीहरू चाहिँ अमिर बनेर यिनीहरू यसो आरामको जिन्दगी बिताउने यस्ता दल पार्टी नेतालाई म जहिले पनि विरोधै गरिरहेको छु। त्यस कारणले मलाई यो विरोध गर्दा पनि कति गाली आयो, तर मलाई गाली गरेर के फाइदा?
त्यही त होइन, स्वाभाविक हो, केही छैन दाइ।
आज मलाई गाली गरेर के फाइदा? मैले कसको लागि लडाइँ लडिरहेको छु, कसको लागि आवाज उठाइरहेको छु?
तपाईँलाई मात्र होइन, हामीलाई पनि गाली आउँछ।
त्यही नेपाली जनता गरिबको लागि होइन, देशको लागि, राष्ट्रको लागि होइन। कुनै मैले भ्रष्टाचार ती नेताहरूको लागि, ती ठुल्ठुला पार्टी दलको लागि, पैसावालाको लागि मैले सपोर्ट लडेको हो? मैले त गरिब निमुखा भुइँवर्गको लागि आवाज उठाइरहेको छु नि। म पनि गरिबको छोरा हो, म पनि मजदुरको छोरा हो। म जस्तो छु गरिब, अरू गरिब भएर चाहिँ बाँच्नु नपरोस्। गरिब भएपछि कति दुःख तकलिफ पीडा हुन्छ, त्यो गरिब आमा बुवालाई सोध। त्यस कारणले म भन्न चाहन्छु नेताहरूलाई, सुध्र तिमीहरू, तिमीहरूलाई देश बनाउनुको लागि हामीले भोट दिएको, नेपाली जनतालाई गुलाम बनाउनुको लागि होइन, देशलाई दासी बनाउनुको लागि होइन, देशमा भ्रष्टाचार गर्नुको लागि होइन, देशमा न्याय देऊ नेपाली जनतालाई भनेर म आवाज उठाइरहेको छु।
त्यही त। होइन गणेश दाई, जस्तो भनौँ न 8 करोडको गाडी कुनै एउटा मेयर भएको मान्छेले चढ्दाखेरि त्यहाँ पार्टीभित्र कसैले आवाज उठाउनु पर्दैन?
हजुर, यही त दुर्भाग्य हो। आज हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन हिजो भर्खर अस्ति भर्खर छिरेकाले उसलाई आफ्नो गाडी नै चढ्नु थियो भने उसको सम्पत्ति थियो होला नि त।
त्यही त।
माल पानीसँग करेन्ट चाउचाउ गुड्का बेच्नेकोसँग त्यो पनि भन्सार ठगी गरेको गाडी चाहिँ हेर्नुहोस् त, बालेन शाहले चढ्नु, बालेन शाहलाई अलिकति लाज शरम छैन?
त्यही त
यत्रो मेयर पदमा भएर अनि चुनावमा उठ्ने बित्तिकैमा अहिले संसदकै नेतै बनेको छैन, उम्मेदवार मात्रै दिइरहेको छ। एउटा आम नागरिक हो नि त बालेन शाह, उसले 8 करोडको गाडी चढ्नु, त्यो पनि राज्य ठगी गरेर होइन, कति कति लाख त त्यो गाडीको राजस्व तिर्नुपर्ने थियो होइन, भन्सार 76 लाख रुपियाँ छलेर चाहिँ हेर्नुहोस् त, एउटा गाडीको त्यति भनेपछि त्यत्रो 12, 13, 15वटा गाडी हेर्नुहोस् त भन्सार छरेर ल्याएर नेपालभित्र आयो भनेपछि देशलाई कति हानि भयो।
हो नि, हो। 76 लाख रुपियाँ। एकदम। एउटा प्रसङ्ग जोड्छु नि गणेश दाई मैले, जस्तो भनौँ न हर्क साम्पाङलाई जस्तो खानेपानी बोर्डमा चाहिँ आफू खुसी 22 जना नियुक्ति गर्यो भनेर आरोप लाउनु भयो नि। यतिखेर तपाईँको चाहिँ मिडियामा के पनि आइसकेको छ भन्दाखेरि बालेन्द्र शाहले सिप मेलामा पनि सयौं व्यक्तिलाई त्यसै गरी आफू खुसी ठाड मनोनित गरिरहेको छ भन्ने कुराहरू आयो क्या।
हेर्नुहोस् त, सिप मूलक
यो अरूलाई दोषारोपण गर्ने कुराहरू आयो होइन, अनि आफ्नो चाहिँ तपाईँको त्यो कुराहरूलाई लुकाइयो क्या, देखाएन उहाँहरू।
त्यही त दुर्भाग्य छ नेपालीको। केही नेपालीले केही नेपालीलाई केही गरौँ, एउटा नेता बनेर होइन, एउटा मानव बनेर, एउटा नेपाली नेपाली भएर चाहिँ त्यो ठाउँमा बसेर चाहिँ काम गर्नु सक्छ नि त।
एकदम हो,
जस्तै मेयरले चाहिँ एउटा मेयरको पदको चाहिँ उसले घमण्ड देखायो नि त, पावर देखायो नि त, तर हर्क साम्पाङले कहिले पावर देखाएन।
त्यही त हो।
मेयर पदमा बसेर पनि एउटा हाकिम भएर पनि, एउटा भनौँ न सेकेन्ड प्रधानमन्त्री भएर पनि ऊ जनता भएर जनताकै जनता बनेर काम गर्यो नि त। यदि ऊ जनता नबनेको भए
3.5 वर्ष त भनौँ न पब्लिकको माझमै थियो नि त हर्क साम्पाङ त।
त्यही त भन्दा ऊ मेयर सेकेन्ड प्रधानमन्त्री जस्तो व्यक्ति भएर हुँदा पनि उसले जनता बनेर काम गरेन। यदि ऊ जनता नबनेको भए उसले काम गर्थ्यो, गर्दैन थियो हर्क साम्पाङ।
त्यही त हो।
तर उसको हेर्नुहोस् त विचार कति महान छ।
हो, त्यही भएर तपाईँको अहिले चुनावमा हेर्नु न, हर्क साम्पाङ पूर्व पश्चिम जहाँसुकै गए पनि मान्छे बोलाउनु पनि परेन, खर्च गर्नु पनि परेन, ढुक्कसँग पैताला हिँडेर जान सक्छ होइन।
हेर्नुहोस् त
अब बालेन शाह किन गाडी चढेको भने सुरक्षाको थ्रेट भयो अरे के, गोली हान्छ अरे, के हान्छ अरे होइन।
सुरक्षा किन उसलाई सुरक्षा?
हिजो यहाँ महानगरमा बस्दा पनि तपाईँको चाहिँ अलग्गै छुट्टै लिफ्ट बनाएर त्यहाँ पब्लिक जान नमिल्ने रहेछ नि त होइन। सुनिताले त्यो लिफ्ट पनि पब्लिकको लागि खुल्ला गरिदियो यतिखेर।
म यसमा के भन्न चाहन्छु भने जुन हर्क साम्पाङप्रति आज हरेक गाउँघरमा चाहिँ अहिले चुनावको माहौलमा चाहिँ जाँदाखेरि प्रचार प्रसार गर्नु पर्दैन, गाडी चढेर हिँड्नु पर्दैन, अङ्गरक्षक लिएर हिँड्नु पर्दैन, सिभिल पुलिसहरू लिएर हिँड्नु पर्दैन, त्यत्र महँगा महँगा गाडी चढेर हिँड्नु पर्दैन, त्यत्र मिडियाहरूलाई चाहिँ कार्यकर्तालाई पहिले आउनुभन्दा अगाडि नै त्यो ठाउँमा चाहिँ प्रचार प्रसारबाजी गर्नु पर्दैन।
गरिबकोमा त जानुपर्ने रहेछ नि त अहिले त बाहिर। पर्दैन हो, त्यही त परेन,
हर्क साम्पाङमा चाहिँ हेर्नुहोस् चुनाव प्रचार प्रसारमा त, तर बालेन घन्टी छापमा हेर्नुहोस् आज नेता पछि पुग्छ, त्यहाँ कार्यकर्ता झोले समर्थनहरू पहिले पुगेर मिडियाहरू पुगेर त्यहाँनिर भाइरल गरिदिइसकेको हुन्छ, ल फलाना आउँदैछ है तिम्रो आऊ आह्वान गरिरहेछ भनेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले भने भने चाहिँ विरोध गरे भन्छ, रवि लामिछानेको पार्टीले मलाई गाली गलोज गर्छ, तर मैले त आँखा खोल भनेको।
अगाडि पुगिसकेको हुन्छ। त्यही त
आज यो राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो अवस्था किन आयो?
नेता जानुभन्दा अगाडि चुनावमा प्रचार प्रसार गर्नुको लागि कार्यकर्ता समर्थन झोलेहरूलाई पठाउनु पर्छ मिडियालाई, त्यो ठाउँमा होटेलमा बस्नुका लागि, मिडियालाई खाना बस्न सुत्नका लागि।
अनि गइसकेपछि सम्मान गर्दाखेरि तपाईँको माला फालिदिएको छ भने हेर्नु भयो नि तपाईँले।
अनि त्यो त म पछि आउँदैछु त्यसमा। यो पहिला तपाईँ एउटा एकदम इम्पोर्टेन्ट कुरा हो क्या, यो रवि लामिछानेको पार्टीका कार्यकर्ता नेताहरूले बुझ्नुपर्ने हो, सुन्नुपर्ने कुरा हो। यो गणेश बज्राचार्यले तिमीहरूलाई गाली मात्रै गर्दैन, तिमीलाई एउटा सन्देश दिन्छ, एउटा बुद्धि दिइरहेछ।
हो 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 हो,
आज हेर्नुहोस् हर्क साम्पाङ र रवि लामिछानेको वेट हेर्नुहोस्, आज कतिको जमिन आसमान फरक छ।
एकदम,
यो गणेश बज्राचार्यले बुझाउँदैछ रवि लामिछानेको घन्टी पार्टीलाई। आज हेर्नुहोस् कुन अवस्था भयो। राष्ट्रिय स्वतन्त्र पार्टी त गौरव गर्थ्यो नि, राष्ट्रिय स्वतन्त्रका नेताहरूले कार्यकर्ता समर्थनले देशको राष्ट्रिय स्वतन्त्र पार्टीमा गौरव गर्थ्यो, तर त्यो गौरव गर्ने पार्टी आज कुन अवस्थामा छ?
एकदम
आज हेर्नुहोस् मिडियाहरू पठाउनु पर्छ, आफ्नो कार्यकर्ता धुनहरू पठाउनु पर्छ, अनि मात्रै त्यहाँ सबै वातावरण भएपछि अनि नेता जान्छ। यस्तो अवस्थाले देश हाँक्नु सक्छ? यस्ता नेताहरूलाई नेता बनाएर साध्य छ? प्रधानमन्त्री बनाउनु लायकको छ? अरे बाबा, आफ्नै खुट्टामा उभिन, आफ्नै खुट्टामा उभ्यो।
हो,
जस्तै हर्क साम्पाङ आफ्नै खुट्टामा उभ्ने हैसियत राख्छ। तर म राप्रपा पार्टी भए तापनि आज राम्रोलाई किन म सपोर्ट गर्छु?
त्यही त हो,
किनभने म हर्क साम्पाङलाई पनि विरोध गर्नु सक्थेँ नि त, किन विरोध नगरेको? ऊ देश र राष्ट्रिय जनताको लागि लडिरहेछ भनेपछि मेरो धर्मकर्म, म राष्ट्रिय प्रजातन्त्र पार्टी भए तापनि गणेश बज्राचार्य मजदुरको छोरा आज राष्ट्रियवादी नेता पार्टीलाई पनि आज हृदयबाट स्वागत गर्छ, समर्थन गर्छ।
एकदम। जस विदेशी खेताला हुनु भएन भन्ने कुरा हो।
किन देश बनाउनु छ? एउटा दल पार्टीले मात्रै देश बन्दैन, यसमा राष्ट्रिय दल पार्टीहरू सबै एक ठाउँमा आएर आफ्नो आफ्नो ठाउँबाट चाहिँ काम गरेर देखाउन देश तुरुन्तै बन्छ। 10 वर्षमा बन्ने देश 5 वर्षमा बन्छ।
बन्छ बन्छ बन्छ,
हो, त्यस्तो सोच विचार राखेर हिँड्नुपर्छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै राम्रो हो, अरू राष्ट्रियवादी पार्टी छैन भनेर चाहिँ सबै नराम्रो भनेर चाहिँ म जिन्दगीमा कहिले बोल्दिनँ।
त्यही त हो,
मलाई जसरी अरूले सम्मान दिन्छ त्यसरी नै हर्क साम्पाङलाई पनि दिइरहेछ नि, त्यसको पनि मान सम्मान गर्नुपर्छ। तर भ्रष्टाचार, अपराधी जो सत्ता पावर कुर्सीमा बसेर दुरुपयोग गर्छ र नेपाली जनतालाई दासी बनाउँछ, त्यसको घोर विरोध गर्नुपर्छ।
एकदम
मेरो सभापतिले किन यसरी भ्रष्टाचार गरेको छ भने यो गणेश बज्राचार्यले आफ्नै पार्टीको सभापतिको विरोध गर्न सक्ने हैसियत राखेको छु।
राख्नुपर्छ हो, हो,
यदि मेरो आवाज सुनेन भने, कार्यान्वयन गरेन भने, त्यो भ्रष्टाचार लागेकोलाई कारवाही गरेन भने भोलि म पार्टी परित्याग गर्ने पनि म दम राख्छु।
त्योसम्म सक्नुपर्छ। हो हो,
किनभने म जनताको नेता बन्न चाहन्छु, पार्टी दलको होइन।
त्यही त हो हो,
म पार्टी दलको कहिले नेता बन्दिनँ, म जनताको नेता बन्न चाहन्छु।
त्यो त नेता होइन, पार्टीको कुरोको त झोले भइहाल्यो नि दाइ।
मेरो यो इमान जमान कसैले पनि पैसाले खरिद्नु सक्दैन, कसैले पनि यो झोले चम्चेले मेरो इमान जमानलाई डगमगाउन सक्दैन। आज गणेश बज्राचार्य हेर्नुहोस्, एक्लै यस्तो व्यक्ति बनेका छन्। आज अभियन्ता, नेताहरू, कार्यकर्ताहरू, प्रवक्ताहरू हजारौँवटा लाखौँवटा देख्नुभएको छ, मभन्दा धेरै बुद्धिजीवीहरू देख्नुभयो, तर गणेश बज्राचार्यको आवाज लाखौँ करोडमा एक आवाज मात्रै छ। यो गणेश बज्राचार्यले घमण्ड गरेको होइन, आफ्नो बढाइ गरेको होइन। आज यो मजदुरको छोरा गणेश बज्राचार्य किन गर्व लाग्छ? आज तपाईँ जस्ता इमान्दार मिडियाले आज गणेश बज्राचार्यलाई चाहिँ एउटा सपोर्ट दिनुभइरहेछ, साथ दिनुभइरहेछ।
हो नि
आज देशको नागरिकले मलाई सपोर्ट गरिरहेछ। मलाई धेरैले गर्नु सकेको छैन, मेरो धेरै हाइलाइट भएको छैन, तर जतिले चिनेको छ नेपाली जनताले, देशले चिनेको छ, त्यतिमा मलाई गर्व लाग्छ। अब योभन्दा बढी म काम गरेर देखाउँछु भन्ने मलाई एउटा आत्मविश्वास छ।
गणेश दाई, जस्तो भनौँ न, सरकार यतिखेर राजसभामय बनेको थियो नि त होइन?
हजुर, एकदम हजुर,
जगदीश खरेल सञ्चार मन्त्री, बब्लु गुप्त परराष्ट्र मन्त्री होइन, कुलमान घिसिङ पनि हिजोको दिनमा उहाँहरू मिल्दाखेरि त्यहाँ 3वटा मन्त्रालय सम्हालेर बस्नु भएको थियो। ओमप्रकाश अर्याल गृहमन्त्री, बालेन्द्र शाहको सल्लाहकार हो कि होइन?
सबै हो नि, हो।
भोलिको दिनको भावी प्रधानमन्त्री, उहाँको घरमा 3-4 चोटि चोरी किन हुन्छ?
यो त भने नि अब फेरि एकचोटि रि गरौँ, हग्नेलाई भन्दा देख्नेलाई लाज। अब बालेन शाहको घरमा के छैन? के गार्डहरू आएको थिएन होइन?
त्यही त,
सिसी क्यामेराहरू थिएन? बालेन शाह श्रीमान
अगाडिको त आरोप मात्र लाग्यो भन्ने कुरो पुष्टि भयो होइन?
यहाँ सुन, ठिक छ। बालेनको घरमा उहाँले चाहिँ घरको लागि सुरक्षाको लागि चाहिँ के के सामान राखेको थिएन होला?
त्यही त,
त्यहाँ त एउटा चाहिँ भनौँ न, झिँगा जाँदा पनि बालेनको स्वीकृति बिना त्यहाँ पस्नु सक्दैन, त्यस्तो कडा त्यो लेभलको उसको घर छ, त्यस्तो टाइट छ।
त्यो लेभलको है सेक्युरिटी।
चोर के, चोरकोले त सपनामा पनि जानु सक्दैन थियो होला बालेन शाहको त्यो घरमा आक्रमण गर्नुलाई। तपाईँलाई किन भन्दैछु भने बालेनले आफ्नो प्राइभेटको लागि लिफ्ट बनायो नि, 3 वर्ष 4 वर्ष कार्यकालमा कसैलाई पनि झिँगालाई पनि त्यो लिफ्टमा चढ्नु नदिएको, सुनिता डङ्गोलाई पनि चढ्नु दिएन भनेपछि आफ्नो एउटा निजी घर उसलाई बालेन थाहा थियो यो लिफ्ट त म 3-4 वर्ष कार्यकालसम्म मात्रै युज गर्न सक्छु, त्यसपछि म मेयरको पदबाट त राजीनामा दिनुपर्छ, मेरो त 5 वर्ष कार्यकाल सिद्धिन्छ, त्यसपछि मैले छोडेर जानुपर्छ भने थाहा हुँदा हुँदा पनि एउटा झिँगालाई पनि लिफ्टमा चाहिँ त्यहाँनिर चढ्ने स्वीकृति दिएन।
अनि त्यही त, त्यही त,
त्यसरी नजरबन्दमा राखे, आफ्नै हातमा चाबी लिएर राखे नि, सुनिता डङ्गोललाई पनि त्यहाँ त्यो लिफ्टमा चढ्नु दिएन भनेपछि उसको घरमा चाहिँ चोर कसरी पस्यो?
पासवर्ड थियो अरे हो, त्यही त है।
यो चाहिँ धेरै नै एउटा सोच्ने कुरा हो क्या।
होइन, आफ्नो घरको सुरक्षा गर्न नसक्ने मान्छेले भोलि देश बनाएर देशको 3 करोड मान्छेको सुरक्षा दिन सक्छ? तपाईँलाई सोध्दैछु म यतिखेर।
त्यही भन्दैछु म, बालेन शाहलाई अब मैले नेगेटिभ भनौँ न गाली गरेँ भने, उसको विरोध गरेँ भने ए यसले त अरूको झोले, कोही एमालेको झोले भनिदिन्छ, कोही फलानाको झोले भनिदिन्छ,
अनि तपाईँले प्रष्ट रूपमा भन्नुभएको छ त म राप्रपाको केन्द्रीय सदस्य हो भनेर प्रष्ट भनिराख्नु भएको छ।
तर यिनीहरू मूर्खहरूलाई थाहा रहेनछ। म सुरुमै भन्छु, म राप्रपाको चाहिँ केन्द्र सदस्य हो भन्दा भन्दा पनि केपी शर्माको झोले भन्छ, कोही प्रचण्डको झोले भन्छ, कोही चाहिँ माओवादीको झोले भन्छ।
त्यही त,
होइन, म अचम्म लाग्छ, अरे बाबा म केन्द्र सदस्य हुँ राप्रपा पार्टीको भनेर भन्दैछु, राष्ट्रिय प्रजातन्त्र पार्टीको म केन्द्र सदस्य भनेपछि त यो विरोधीहरूलाई थाहा हुँदैन।
तपाईँको सुरुको हेर्दैन जस्तो लाग्यो कि, अनि बिच बिचको त्यो गाली गरेको मात्रै हेर्छ जस्तो लाग्यो कि, होइन?
तर म बालेन शाहलाई चाहिँ के भन्न चाहन्छु भने, बालेन शाह राम्रो काम गर्नुहोस् क्या, तपाईँ राम्रो छवि बनाउनुहोस्।
त्यही त। अनि केही सद्भाव जस्तो राम्रोलाई राम्रो भन्नुपर्छ गणेश दाई। जस्तो हिजो उहाँ चाहिँ अब केपी ओली जस्तो भनौँ न एमालेको त्यहाँ पार्टी कार्यालय गएर सबैसँग हात मिलाउनु भयो नि होइन, एउटा सौहार्दपूर्ण वातावरण, त्यो पनि राम्रै पक्ष हो नि त जे भए पनि।
मैले पनि देखेँ हो। मैले के भन्नु लाग्यो भने बालेन शाहदेखि मलाई रिस छैन, आक्रोश छैन।
तर गलतलाई गलत भन्ने मान्छे हो तपाईँ।
बालेन हो, म त भन्नु न अहिले जुन जस्तै अजय श्रेष्ठको अवस्था हेर्नुहोस्, बालेनलाई भक्कु गाली गर्यो, रविलाई भक्कु गाली गर्यो, फेरि त्यही टिकट पाएपछि अहिले बालेन पनि राम्रो, रवि लामिछाने पनि राम्रो, देशको प्रधानमन्त्री भनेर गुनगाइरहेछ भने आफ्नो ठेकान छैन, आफ्नो चुनाव क्षेत्रबाट जमानत जब्त हुँदैछ त्यो थाहा छैन।
एकदम
ए अजय श्रेष्ठले यस्तो गरे उस्तो गरे, मैले यति बलिदान दिएँ, योगदान दिएँ, मैले गरेर यस्तो भयो उस्तो भनेर चाहिँ फुर्ती फार्ती गरेर हिँडिरहेछ। अरे जनताले उसकै आफ्नो जन्मस्थल ठाउँमा चाहिँ सिन्धुलीमा चाहिँ कसैले पुछ्दैन रहेछ, कसैले गन्दैन रहेछ, अनि यहाँ आएर चाहिँ मिडियामा ठुल्ठुला कुरा गरेर हुन्छ।
त्यही त हो। होइन, त्यहाँ तपाईँको धेरैको तपाईँ गणेश दाइले त्यहाँ कुराकानी त्यहाँको मिडियाको हेर्नुभयो होला होइन, क्लिपहरू हेर्नुभयो होला, एकजना आमाले तिमीहरूलाई भोट हाल्न जानुभन्दा म टन्न रक्सी खाएर हिँड्छु भनेको हेर्नुभयो होला नि तपाईँले
हेरे त्यो दृश्य देख्दाखेरि त त्यहाँनिर चाहिँ जुन अहिले भनौँ न बिचरा भनौँ न अजय श्रेष्ठ भनौँ नेवारको छोरा हो, म पनि नेवार हो, अब नेवारले नेवारको त खेदो गर्नु त हुँदैन थियो, तर गलत बाटोमा गएपछि त गलत बाटोमा हिँडेको छ भने त्यसको चाहिँ हामीले खेदो गर्नै पर्छ।
होइन? प्रविधिलाई, गलत प्रविधिलाई तपाईँले विरोध गर्नु, त्यही त हो,
किनभने अजय श्रेष्ठ एउटा कस्तो भयो भने हतार हतारमा चाहिँ चुनावमा चाहिँ उम्मेदवार दिनु अगाडि बढ्यो क्या। पहिला आफ्नो जमिन स्तरको लेभल बनाउनु पर्थ्यो क्या, उसले आफ्नो छवि बनाउनु पर्थ्यो क्या।
बनाउनु पर्थ्यो कि आफ्नै ठाउँबाट उठ्नु पर्थ्यो, आफ्नै ठाउँबाट उठ्नु पर्थ्यो अथवा
त्यही त आफ्नो छवि बनाउनु पर्थ्यो, भनौँ ग्राउन्ड लेभलमा आफ्नो छवि बनाउनु पर्थ्यो, अनि नेता बन्नु लायकको भएपछि अनि जानु पर्थ्यो क्या।
सही
यहाँ त कसैले अजय श्रेष्ठले चाहिँ अरूको भाग खोसेको क्या, बिचराहरूले चाहिँ ती गरिब ती माया गुरुङ त्यो कति मेहनत गरे वर्षौँदेखि त्यो क्षेत्रमा वडामा जिल्लामा मेहनत गरेको हेर्नुहोस् त, गरिब भएको हुनाले आज माया गुरुङले चाहिँ टिकसबाट वञ्चित भएर हेर्नुहोस् त व्यापारी मोबाइल बेच्ने जस्ता अजय श्रेष्ठलाई चाहिँ टिकस दियो।
राप्रपा जन्माएको, जिरोबाट जन्माएको मान्छे नै उयो हो नि,
आज कति अन्याय गर्यो हेर्नुहोस् त।
त्यही त। अनि यस्तो कुरा सुधार्नु पर्छ के,
आज राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो क्षेत्र 2 नम्बर क्षेत्रबाट त चुनाव हार्ने त ग्यारेन्टी भयो नि त।
त्यही त हो,
कति त्यो 2 नम्बर क्षेत्रबाट हारेपछि त राष्ट्रिय स्वतन्त्र पार्टीले कति क्षति बेहोर्नु पर्यो, कति जिल्लाबाट हार्नुपर्ने आवश्यकता देख्यो नि त, सुरुवात भयो नि त। त्यस्तो त्यस्तो व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिनुभन्दा अगाडि सोध्नु पर्यो। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीमा के थियो भने कसरी प्रक्रिया पुऱ्याएर विधि विधान पुऱ्याएर चाहिँ त्यहाँनिर उम्मेदवार हुनुलाई पनि कतिजनाको त त्यहाँनिर त पहिला त निवेदन फर्म इन्टरभ्यू लिएर चाहिँ त्यहाँनिर 9 जनाको लास्टमा ल्याएर चाहिँ एकजनालाई उम्मेदवारको टिकट दिन्थ्यो नि। तर यो ताली हेर्नुहोस् त, चुनाव आएपछि कस्तो गर्यो, जो कि चुनावमा उठ्ने के एउटा त के अरे सदस्य बन्ने पनि लायकको नभएका त्यस्ता अजय श्रेष्ठ र अनि आशिका तामाङ जस्ता यस्ता के अरे यस्ता त दुई चारवटा त्यो खगेन्द्र सुनार हेर्नुहोस् त, उज्यालो नेपाललाई तुरुन्तै धोका दिएको, उज्यालो नेपाललाई ठाउँको ठाउँमा धोका दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदा उसलाई केन्द्र सदस्य उम्मेदवारको टिकट दिनु, दलितको विश्वासलाई विश्वासघात गर्ने त्यस्ता खगेन्द्र सुनार अवसरवादीलाई किन राष्ट्रिय स्वतन्त्र पार्टीमा टिकट दियो?
त्यही त हो, एकदम काण्डै काण्ड छ नि। खनेर सुन्दर हेर्नु हो, अहिले भिलेन शैलीमा टक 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 हिँडेको छ,
यो राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्यको दिन आएन त। अब जनताले यही भन्दैछ नि, त्यस्तो गलत उम्मेदवारलाई किन टिकट दिनुपर्ने?
त्यही त हो,
जान्नेलाई छान्ने भन्यो, के जान्नेलाई छान्ने भने त्यस्तो अपराधीहरू दलितकोलाई त्यो विश्वासघात गर्ने, त्यो सडकमा बेचेका व्यक्तिहरूको चाहिँ उठीबास गराउने, जो कि आफ्नो ठेकान छैन, एउटा जमिनमा खुट्टा छैन त्यस्तालाई टिकट दिएर चाहिँ जान्नेलाई छान्ने भनेको हो। आज जान्नेलाई छान्ने होइन कि राम्रोलाई छान्नुहोस् न, जसले राम्रो काम गरेछ त्यसलाई छान्नुहोस्।
त्यही
म राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा के छ भने कमी कमजोरी, उच्च भएका व्यक्तिले जे निर्णय गर्यो त्यसलाई सदन मान्छ, त्यो गलत हो क्या,
हो, प्रतिप्रश्न गर्न सक्दैन त्यहाँको मान्छेले।
गर्नु सक्दैन हो। त्यसको लागि गणेश बज्राचार्यले विरोध गरेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सचेत गरेको। भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी अरू दल पार्टी जस्तो बिले भएर नजाओस्, जनताले माया गरेको, जनताले रुचाएको, त्यसकारण जनताको इज्जत राख भनेर मैले विरोध गरेको हो।
खबरदारी तपाईँको, खबरदारी।
अन्यथा मलाई हेर्नुहोस् त गाली कति आयो, त्यो पनि म हरेस खाएको छुइनँ।
त्यही त।
भोलि यिनीहरूले भोलि गणेश बज्राचार्य हो, साँच्चीको एउटा महान विचार महान सोचको रहेछ गणेश बज्राचार्य भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता झोलेहरूले मलाई सम्मान दिन्छ, त्यो म प्राप्त गरेरै छोड्छु। किनभने गणेश बज्राचार्य कहिले हार्नु जानेको छैन, कहिले हार्नु जान्छ।
गणेश दाई, जस्तो भनौँ न, तपाईँ अमरेश कुमार सिंहसँग एकदम कटाक्ष गरिराख्ने व्यक्ति हुनुहुन्छ। उहाँले संसदमा बोलेका कुरा बालेन्द्र शाहले चाहिँ पुर्याएरै छाड्नुभयो कि हर्क साम्पाङजीले यतिखेर त्यो आवाज उठाइराख्नु भएको छ, उहाँलाई छानबिनमा ल्याउने कि नल्याउने?
हेर्नुहोस् त कस्तो ल्याउनु पर्छ, दुइटैलाई ल्याउनु पर्छ। अमरेश कुमार सिंहलाई पनि ल्याउनु पर्छ, बालेन शाहलाई पनि कानुनको कटघरमा उभाउनै पर्छ।
त्यही त।
यदि संसदमा अमरेश कुमार सिंहले एउटा जिम्मेवारी व्यक्ति भएर एउटा सरकारको एउटा जिम्मेवारी पदमा बसेर त्यसरी संसदमा बोलेको कुरा बालेन शाहले पुरा गरी गरेन, अनि आखिरमा ती देशलाई कति हानि नोक्सानी भयो।
त्यही त, आफ्नै घर जलाउ भनिरहेछ, हेर्नुहोस्, भत्काउ भनिरहेछ, थाहा रहेछ कि क्या हो भित्र यिनीहरूलाई पहिला नै।
अनि सबै सेटिङमा रहेछ भन्ने त अब नेपाली जनताले चाहिँ यो चाहिँ अब आरोप लगाउनु पर्ने त बाध्यता भयो। गुनेगार भनेर त छरपङ्ग भएको छ नि, स्पष्ट भएको छ नि। त्यो कुरालाई चाहिँ अब कानुनले अब भोलिको सरकार आयो भने यिनीहरूलाई छोड्छ भन्नुहोस् त।
त्यही त, त्यही त,
आज आफ्नो सरकार बनाउनुको लागि आज देशभरि नै हेर्नुहोस् त कस्तो वातावरण माहौल बनाइरहेछ, चुनावको त रौनकै ध्वस्त बनाइरहेछ। भोलि चुनाव होला नहोला भनेर त जनताहरू अन्यलमा पर्नु लागिसक्यो।
एकदम हो।
अहिले पार्टीको रवैया हेर्नुहोस् त, दल पार्टीको कहिले चाहिँ चुनाव गर्नुपर्छ भन्ने एकातिर त चुनाव होला कि नहोला, चुनाव म हारे भने विद्रोह गर्छु। हरेक यस्ता दल पार्टीले अहिले त्यस्तो विद्रोहको त्यस्तो अराजक भन्ने अभिव्यक्तिहरू भाषणबाजी गर्दै हिँड्नुहुन्छ। के जित्यो भने चाहिँ चुनाव चाहिँ सही हो, सरकारमा जाँदाखेरि ठिक हो, अरू हारे भने चाहिँ यो विद्रोह हुन्छ, आगजानी हुन्छ, तोडफोड हुन्छ भनेर के नेताहरूले भाषणबाजी गरेर हिँडेको।
त्यही त हो नि, हो नि। होइन गणेश दाई, जस्तो रौतहटमा चाहिँ अब बिचरा गरिबको चमेली बोलिदिने कोही छैन भनेर एउटा 4 वर्षको गरिबको बच्चा तपाईँको गाडीले चाहिँ उम्मेदवारको गाडीले खिचेर मारियो होइन, न्याय पायो होला त त्यो गरिबले?
हेर्नुहोस् त कति, हेर्नुहोस् त। त्यही भएर त म राष्ट्रिय स्वतन्त्र पार्टीमा यति कमी कमजोरी, यति आरोपमाथि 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 आरोप लाग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आँखा खुलेन।
त्यही त,
के भएको समर्थनहरू, झोले चम्चेहरू, कार्यकर्ताहरू, नेताहरू के खान्छ यिनीहरू? साँच्चीकै घाँसे खाने त होइन जस्तो लाग्यो, हो जस्तो लाग्यो, घाँसे खाने जस्तो लाग्यो। म त भात खान्छु होला भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता झोले नेताहरू त घाँसे खाने, त्यो समर्थन त झनै घाँसे खाने रहेछ।
त्यही त है।
घाँस पनि यस्तो घाँस खाने कि सुकेको घाँस क्या, त्यो भिटामिन नभएको घाँस खाँदो रहेछ क्या।
ओहो।